साथीहरू नमस्ते सबैजनालाई र स्वागत छ तपाईँहरूलाई रोमा फ्यामिली भ्लगमा है।
यो होइन, अर्को बस आउँछ। अर्को बस।
र आज चाहिँ म बिहान बिहानै फेरि भ्लग सुरु गरेको छु र आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ नामथाङ जाँदैछौँ है। र त्यहीँको अलिअलि म भिडियोहरू गरेर देखाउने छु तपाईँहरूलाई। र हामी चाहिँ जाँदैछौँ को को भन्दाखेरि यहाँ रहे देउरानी, सानो मेरो नानी, मेरो काका, देवर है मेरो, र हामी चाहिँ सबैजना चाहिँ
हाई, गुड मर्निङ है साथी हो, हामी पूजामा जाँदैछु, हेर्दै गर्नु होला।
र हामी चाहिँ अहिले अब बस पर्खिरहेको छौँ है, भाइको बस आउँदैछ नि त, अनि बसमै जाउँ भनेर चाहिँ पर्खिरहेको छौँ। र अब यहाँबाट निस्किनेछौँ र यहाँबाट गएर त्यहाँबाट हेर्दै गर्नु होला, कहाँनिर भिडियोहरू गर्दै गर्छु है।
गएन अनि अघि
अनि चाहिँ अब चाहिँ हामी बसमा जाँदैछौँ है, रानीपुल क्रस भइसक्यौँ हो, होइन कान्छी? कहाँ क्रस भयो? रानीपुल क्रस।
बसमा जाँदैछ।
ऊ देवर पर देवर होइन, अँ भन्दैछन्, सुनेको चाहिँ छैन तर पनि अँ भन्दैछन्। हाम्रो चाहिँ यहाँ आमा छोराको हालत देख्नु, छोरालाई उल्टी आउनु आँटे जस्तो फिल हुँदैछ अरे कि, अनि हेर्नुहोस् त साथी, बेसी अप्ठ्यारो भयो, हेर्दै गर्नुहोस् होला। नामथाङ बजारबाट चाहिँ अलिकति तल झरिसकेको छौँ है र फाइनली नामथाङ पनि आइपुग्यौँ र दिदीहरूको घर चाहिँ अलिक तलपट्टि छ रहेछ र अलिक हामी चाहिँ अलिक माथि नै झरी पठायौँ। र यहाँबाट चाहिँ अब हामी जाँदैछौँ, पानी परिरहेछ, छाता ल्याउनु बिर्स्यौँ है, मजाले पानी परिरहेछ रहेछ। अब यस्तै पानी झरीमा भिज्दै हिँड्दैछौँ र उहाँ बहिनीहरूको हिँडाइ चाहिँ यस्तो छ है, छाता ल्याउनु बिर्सेर। तर हाम्रोतिर त पानी परेकै थिएन नि त है बिहान,
परेको थिएन नि।
तर यहाँ आउँदाखेरि चाहिँ आधी बाटोदेखिको पानी परेर साथीहरू बिजोग भयो। मेरो सानो नानीको झन् बिजोग, काकाले स्वेटर लगाउनु भएन र यति ओढेर हिँड्दै हुनुहुन्छ।
म सल चाहिँ एउटा बोकेको थिएँ ल।
अँ तिमीले चाहिँ सल एउटा बोके, म चाहिँ पुरै भिज्ने रहेछु, बेलुका फर्किनु पर्ने साह्रो पर्छ होला जस्तो छ। र यस्तै छ साथीहरू, अब जाँदै साथीहरू म चाहिँ अहिले फाइनली आइपुगेँ है, यहाँनिर नामथाङ आइपुगेको छु र दिदीको घरमा आइपुगिसकेको छु र हेर्न सक्नुहुनेछ यो रह्यो दिदीको घर है। अघि भिडियो गरौँ भनेको त बिर्सिहालेछु है। यो चाहिँ रह्यो हाम्रो दिदीको घर र चाहिँ हामी आइपुगेर चाहिँ भर्खरै जस्ट भित्र सामानहरू राखेर चाहिँ नानी बिच चाहिँ पानी चाहिँ परिरहेको छ। र यहाँ र हेर्नुहोस् न सेलरोटी बनाउँदै हुनुहुन्छ हाम्रो माइजूहरूले, कति राम्रो रोटी है, टाढै टाढा भएको। यो चाहिँ माइजू हुनुहुन्छ। यता रह्यो फेरि यहाँ चाहिँ यहाँबाट भित्र चाहिँ पूजा हुँदैछ र हामी आएकै पूजाको लागि हो।
तेरिका जता जता मैले थाहा नै थियो ब्लग बनाउनुहुन्छ, मैले देखेको अनि
देख्यौ तिमीले?
फेसबुकमा हाल्नुहुन्छ नि। अनि क्या त्यो एकचोटि चाहिँ के
अँ यहाँ रह्यो पूजा रुम है। र यता र साथीहरू आइपुग्यो है। अब चाहिँ हामी चियापानीहरू खान्छौँ ओर्छौँ र एकछिन चाहिँ अनि हामी पूजामा बस्छौँ। त्यही हो, फाइनली आइपुग्यौँ र एकछिन चाहिँ अब म किचनमा यसो के के रहेछ सघाउनु जान्छु। अनि त्यहाँबाट अब चाहिँ हाम्रो आरतीको सुरुवात हुँदैछ है कान्छी, आरतीको सुरुवात हुँदैछ र सबै भित्र रेडी गर्दैछन् हो। तिमी त शर्मायौ त भाइ।
हाई हेलो भनिदेऊ न भाइ।
Hello guys.
अँ हेलो गाइस। र यहाँ हाम्रो चाहिँ यहाँनिर पूजाको चाहिँ अब होमको लागि तयारी हुँदैछ। हाम्रो काकाले छिटो छिटो रेडी गर्दै हुनुहुन्छ, बिमारी हुनुहुन्छ नि फेरि काका पनि। र अलमोस्ट पूजा पनि सक्यो साथीहरू। त्यही हो, अब हाम्रो पनि अब एकछिनमा फर्किनु पर्छ, काकासँगै फर्किनुपर्छ है।
ल ल ल ल
है फर्किने त। राम्रो दिदी चाहिँ हेर्नुहोस् न, भ्याइ नभ्याइ बिचरा बिहानदेखिको, बिहान 4 बजीदेखिको रहेछ साथीहरू।
मैले यसो भनेको नि तपाईँलाई माथिबाट पनि भनेको।
यस्तो चिसो रहेछ कि नामथाङमा पनि जाडो है, मलाई त सलहरू स्वेटरहरू केही नलगाइकन आएको कि पुरा जाडो भयो। हेर्नु न मौसम पनि पानी पर्नु आँटेको छ, यस्तो मौसम।
बिचरा मेरो देउरानीलाई झन् हेर्नुहोस् न कस्तो साह्रो पऱ्यो त। उहाँ त झन् जाडोको नम्बर 1 मान्छे हो। यहाँ चाहिँ आगोको चुल्हा रहेछ, ऊ सल सुकाउँदैछ सब।
बर्की चाहिँ पनि भिज्यो नि त, अब अलिकति तातो पिरा खोजेर ल्याउनु न।
ओ हेर्नु त के के दिनु परेको। उसलाई चाहिँ जाडो अलरेडी उसलाई बेसी जाडै लाग्छ, अन्त जाडो बेसी भएर हेर्नुहोस् न किचनमा मौसम हेर्नुहोस् न कस्तो चिसो छ है। उसले चाहिँ धन्न स्वेटर लिएर आएको थियो, उसलाई चाहिँ तातो भयो हो। ऊ त बुद्धिमानी भनेन पनि हामीलाई। धन्न मैले नानीलाई पनि स्वेटर चाहिँ लगाएर लिएर आएछु है। अब मौसम चाहिँ यस्तो छ है, चिसो पानी पर्दैछ। र मेरो चाहिँ हालत हेर्नु सक्नुहुनेछ, जाडो भएर मर्ने बेला भइसक्यो। यहाँ चाहिँ सल मागेर दिदीको ओढेर जान्छु बस्छु, तर पनि जाडो भयो साथीहरू। जाने बेलामा पुरा साह्रो पर्ने रहेछ। यता आउनु आउनु, त्यहाँ चिसोमा नगर न, यस्तो चिसो छ हेर्नुहोस् न। र यस्तै छ साथीहरू। अब चाहिँ एकछिन म पनि आगै ताप्छु होला हौ, जाडो हावा चल्दैछ मजाले। उहाँ त ऊ सल सुकाउँदैछ मजाले बसेर, उहाँको चाहिँ हालत खराब भयो। कस्तो राम्रो चुल्हा है कान्छी यो,
पुरा मन पऱ्यो हेर्नु न, कहीँ भुइँमा उयो हुनु।
कहीँ भुइँमा नलाग्ने।
यो त हाम्रो रुमतिर लगेर नि हुने रहेछ है, अलिक धुवा निस्किन्छ भने पुरा मन पऱ्यो यो चुल्हा त मलाई।
अन्त तिमीलाई मन पर्यो?
रोटी पोल्नु कति सजिलो हेर्नु, जहाँ लगेर पनि ढक्क, कम्ती दाउराले पनि कतै नजाने, नक्थामुले पनि भुइँमा नहुने कि।
अन्त मलाई पनि पुरा जाडो भयो,
पुरा जाडो भयो, बर्की चिसो भएर
चिसो भयो मलाई पनि के। म पनि एकछिन आगोमा बस्छु तातोमा। धन्न तिमीले त्यति सल लिएर आयो, राम्रो गरेछौ।
त्यही त स्वेटर दुई खेप उठाएर पनि फेरि थन्काएको कि।
म बिहान त त्यस्तो थिएन नि त, मौसम पनि कस्तो राम्रो थियो। फेरि एक नामथाङमा गरम पनि हुन्छ भन्ने सुनेको थिएँ नि त, त्यो भएर चाहिँ मैले पनि केही नबोकिकन आएको। मलाई त यहाँ जाडो पो भयो पुरै, है नानी? तिमीलाई पनि जाडो भयो? ऊ हेर्नुहोस् न सबैजना तातो तातो लुगामा छ, मेरो मात्रै बिजोको हालत खराब। हजुर। र साथीहरू अब चाहिँ पूजाहरू सकेर हामीले पनि टिकाहरू लगाइसक्यौँ। अब चाहिँ हाम्रो प्रसाद खाने मेलोमेसो सुरु हुन्छ होइन नि। अब प्रसादको चाहिँ यसो यताउता गर्नुपर्ने छ। सकेन पूजा,
ए सक्यो, एकछिन बस्ने, प्रसादहरू खाने, त्यहाँबाट हिँड्ने।
सक्यो हाम्रो पूजा। त्यहाँबाट फर्किने हामी गान्तोक।
अँ, अहिले लाउनु।
सम्पूर्ण पूजा भइसक्यो।
अँ, एउटामा। ओम यानि वद्धो बलिराजा दानवेन्द्रो महाबला तेन तं प्रतिबन्धामि रक्षप्रतिमा।
ल र साथीहरू अब चाहिँ हामीले बाई बिदा गरिसक्यौँ है। र अब चाहिँ हामी फर्किन आँटेको छौँ। र हामी चाहिँ अब फर्किएको।
कसको
नरेश काका आज बस्नुहुन्छ कि भोलि बिहानै आउनुहुन्छ? ए नरेश काका लु झोला बोक्नु, जाउँ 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 जाउँ। ल ल साथीहरू अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है।
काका?
र दिदीहरूलाई अब बिदा माग्छु। ठोकियो बिचरा, कस्तो हडबडिएको त हौ।
नानी किचनको बेन्चीमा मेरो
अब ऊ नरेश काकासँग जाने भन्छ फेरि। ल जाउँ।
लु
ल अब यहाँ चाहिँ हामी निस्क्यौँ नामथाङबाट, दिदीको घरबाट। ठुली गएको ल, बिचरा खाना खाँदै हुनुहुन्छ। ल बाई बाई बाई।
खाना खाँदै गर्दै छोड्यौँ ल हामीले गएको, भोलि चाहिँ आउँछु।
खै दिदी? ए यता
कता कता भाउजू?
हँ अघि आएको रोड,
बेन्चीमा छ
जान्छु।
बिहान आएको काका पनि जाउँ भन्दैछ।
मेरो बेल्टमा
ल म चाहिँ निस्केको यहाँबाट है,
म जान्छु जान्छु।
जाने रे।
आज
र हामी चाहिँ अब नामथाङबाट निस्क्यौँ साथीहरू है।
आउँछौ मेरोमा?
र अब चाहिँ हामी रम्फूतिर लाग्यौँ।
अँ ए यस्तो होइन, म त दबाई लिएर आउँछु के हो भनेर।
नानी झर्छ है, मेरो नानीलाई वाटरमेलन किनिदिएको, बिचरा कस्तो साह्रो परिरहेछ, त अप्ठ्यारो परेर खाँदैछ।
हजुर अँ ए 2 हप्ताको क्या? म त तिमी आउँछौ कि भनेर नि।
नामथाङलाई बाई बाई। साथीहरू हामी चाहिँ अहिले सिङताम आएको छौँ हो। अन्त पुल पारी गएर बस्नु भन्दै हुनुहुन्छ, ज्वाइँको गाडी आउँदैछ नि त बस। अब यहाँदेखि चाहिँ फेरि हामी बसमा जाने, त्यो भएर चाहिँ फेरि पुल क्रस गरेर चाहिँ पारी नै जाँदैछौँ है साथीहरू।
केही किन्नै पाएन त है, केही किन्नै पाएन त है।
सिङताम चाहिँ आइपुग्यौँ। हँ केही सब्जीहरू चाहिँ किन्नु पाएनौँ, सब्जीहरू नि मैले त त्यस्तो देखिनँ। अघि आउँदाखेरि चाहिँ रम्फूमा कस्तो राम्रो राम्रो सब्जीहरू थियो, किन्ने कुरै आएन। अब यतिखेर चाहिँ यहाँ माथि चाहिँ सब्जीहरू चाहिँ केही पनि पाएन यहाँ माथि पनि। अब यस्तै छ साथीहरू। हो, अब चाहिँ हामी बसमा जान्छौँ यहाँबाट। ल साथीहरू, फाइनली म पनि अहिले भर्खर भर्खरै घर पनि आइपुगेँ है। र आजको मेरो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्छ, अवश्य पनि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। हुन्छ, bye bye, good night, have a good day र फेरि नेक्स्ट भिडियोमा भेटौँ है त साथीहरू।